बम्पर छ फिल्म।
फिल्म राम्रो छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म।
हेलो हेलो दाजु,
All the best. राम्रो छ, एकदम राम्रो।
स्वस्तीमा कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म?
राम्रो छ, ल Congratulations, congratulations.
Thank you, thank you, thank you, thank you so sorry sorry sorry.
Where Jersey त? आया, एकदम राम्रो लाग्यो फिल्म, रमाइलो भयो। आफ्टर सो लङ है मैले लभ स्टोरी मुभी हेरेँ, लभ स्टेसन, एकदम रमाइलो लाग्यो। क्युट देखेको छु दुईजनालाई।
सबैभन्दा बेस्ट पार्ट के लाग्यो फिल्मको?
बेस्ट पार्ट भनेको चाहिँ दुईजना केमिस्ट्री पनि राम्रो थियो, प्लस सस्पेन्सहरू पनि थियो धेरै ठाउँमा होइन, अनएक्सपेक्टेड सस्पेन्सहरू, त्यो रमाइलो थियो। रुन चाहिँ रोएन because यस्तो भयो क्या, अब कस्तो नोन भएको भएर इन्जोय गरिरहेको थियो रुनुभन्दा पनि बेसी चाहिँ। अफकोर्स सेन्टिमेन्टल चाहिँ भयो अलिकति, कुनै कुनै ठाउँमा इमोसनल चाहिँ भयो, तर रुन चाहिँ रोएन, बट then still अलिकति टच चाहिँ भइरहेको थियो।
जस्तो धेरै जसो समीक्षकहरूले चाहिँ नराम्रो भनिरहनु भएको छ फिल्मलाई, तर एज अ अडियन्स आज तपाईँले फिल्म हेरिरहँदाखेरि तपाईँको विचार के हो? जजमेन्ट हुन्छ नि एउटा एक्ट्रेसकै हिसाबले।
सो आफ्नो पर्सेप्सन हुन्छ, सबैले आफ्नो वेमा हेर्नुहुन्छ होइन, कसैलाई कस्तो फिल्म मनपर्छ, कसैलाई कस्तो फिल्म मनपर्छ। म जहिले भनेर हुन्छु सबै त्यो हुन्छ नि एज होल सबै अडियन्सलाई मनपर्ने फिल्म त I think अहिलेसम्म बनेको छैन होला। There are like various kind of audience, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। क्रिटिक्सहरू पनि अडियन्स भएर हेर्ने हो होइन, मलाई यस्तो टाइपको फिल्म मन नपर्न सक्छ, कोही क्रिटिक्सहरूलाई मन पर्न सक्छ। सो त्यस्तै नै हो, it goes on होइन।
तपाईँले कतिौँ फिल्म हो प्रदीपको हेर्नु भएको आज?
थर्ड फिल्म हो यो, प्रेम गीत 2।
Third film.
प्रेम गीत 1 चाहिँ मैले फिल्म घरमै हेरेको थिएँ, 2 अनि लिली बिली पनि हेरेँ, फोर्थ रहेछ यो।
तपाईँलाई प्रेम गीत 3 मा चाहिँ अफर गरिएको भन्ने हल्ला चलिरहेको छ, यो कतिको सत्य हो? लभ स्टेसन हेरिरहँदाखेरि हुन्छ नि प्रदीपसँग चाहिँ कुनै दिन स्क्रिन सेयर गरौँला भन्ने
उहाँको पेमेन्ट के भन्छ?
स्क्रिन सेयर गरिसकेको छु मैले
हामीले
गरिसक्नु भएको छ क्या?
टूमा।
मोटरसाइकलमा हाम्रो हिरोइन
मोटरसाइकलमा घुम्नु भएको छ।
तर मलाई यस्तो प्रदीपसँग मलाई एकदम कम्प्लिमेन्ट पनि आएको थियो कि त्यति बेला कि हाम्रो एकदम केमिस्ट्री राम्रो देखेको थियो भनेर होइन। So I love to obviously.
प्रेम गीत 3 को कुरा चाहिँ के हल्ला मात्र तपाईँसँग अफर आइपुगेको छ अरे भन्ने
तिनको चाहिँ अब त्यो मलाई पनि थाहा छैन, छैन छैन, मसँग चाहिँ आइसकेको छ नि।
तर अर्को फिल्मको चाहिँ
तपाईँहरू बिच तपाईँसँग आएछ, मसँग आउला नि फेरि।
भर्खर आज भेट हुँदैछ, सायद धेरै पछाडि भेट भएको होइन, धेरै भन्यो भेट्न
आएको खण्डमा तपाईँको हुन्छ नि।
धेरै पछाडि नै हो,
अनि अब भेट भयो आज बल्ल, अब अफर जाँदैछ बिस्तारै त्यस्तो
बिस्तारै आउला।
है।
हजुर, thank you very much, thank you.
हस्, thank you. एकैछिन यता वेट गरौँ ल है।
ल ल।
आउनुहोस् आउनुहोस् आउनुहोस्, आउँदा हुन्छ, आउनुहोस्।
आउनुहोस् आमा, आउनुहोस्, आऊ नाना आऊ,
किन होल्ड भयो? क्यामेरा देखेर होल्ड भएको
आउनुहोस् न
आउनुहोस् आउनुहोस्,
आमा। तपाईँलाई फिल्म कस्तो लाग्यो?
ब्याग दिनु पऱ्यो।
राम्रो लाग्यो बाबु।
राम्रो लाग्यो? सबैभन्दा राम्रो के लाग्यो?
खै बुझे पो बुढी मान्छे बुझ्दैन, देखेपछि सबै राम्रो लाग्यो नि।
खास आमालाई यहाँसम्म फिल्म हलसम्म ल्याए कसले? साँच्चीकै मन लगाएर आउनुभयो कि कसैले जबरजस्ती लिएर आयो कि सोध्नु पऱ्यो एकचोटि। आमा एउटा क्वेसन, हजुर यहाँ हलसम्म लिएर आए चाहिँ कसले मन लगाएर आउनुभयो कि जबरजस्ती लिएर आइदियो कि के भयो जस्तै हो र?
हजुर मन लागेर नि बाबु।
के भएर लभ स्टेसन हेर्न मन लाग्यो? हजुरले ल्याउनु भयो
योभन्दा अगाडि फिल्म हेर्नु भएको थियो कि थिएन?
थियो न, म बुढी मान्छे कहाँ हेर्ने, पहाडको मान्छे।
पहिलोचोटि हेर्नुभयो? पहिलोचोटि हेर्नुभयो?
हजुर
पहिलोचोटि हेर्नुभयो?
हेरेको अहिले दोस्रोचोटि।
दोस्रोचोटि हेर्नुभयो।
खै के जातिमा हेरेको बिर्सेँ।
धन्यवाद आमा, धन्यवाद।
Thank you. अब
नीतिजी आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई film?
एकदम राम्रो लाग्यो movie.
Best part?
The songs, it's really nice. हजुर
Pradeep,
हजुर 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 हजुर,
जस्तो प्रेम गीत 3मा तपाईँ चाहिँ हिरोइन हुने सक्ने सम्भावना देखिएको छ भन्ने कुरा आएको छ।
छ सम्भावना, तर अहिलेसम्म स्योर छैन।
सम्भावना छ
तपाईँ रेडी हो? तपाईँ रेडी हो? तपाईँलाई त प्रस्ताव भइसकेको छ भन्ने कुरा आएको छ।
अब हेरौँ, टाइमले थाहा हुन्छ नि होइन।
हो नि, अहिले नतर्साउनु फेरि।
त्यो टाइम त तपाईँसँगै छ नि त।
यस्तो कडा कडा क्वेसन आउँछ भने थाहा पायो भने फेरि सम्भावना टर्न सक्छ। अहिले अलिक वेलकमिङ हुनु पऱ्यो, उहाँहरू जस्तो पोटेन्सियल डिजर्भिङ होइन फिल्म इन्डस्ट्रीमा एक्ट्रेसेसहरू अझै आउनुपर्छ होइन, यङ होइन। तपाईँलाई अफर त नआएको होइन अभियसली होइन, त्यही भएर
हो,
नितिजीलाई के कुराले रोकिरहेको छ अहिलेसम्म फिल्म इन्डस्ट्रीमा एन्ट्री
अहिले नतर्सौँ, बिस्तारै तर्सौँ ल।
म सोचिरहेको छु, रोकेको त छैन, बट अब राम्रो स्क्रिप्ट आयो भने चाहिँ डेफिनेटली।
गर्नका लागि? प्रेम गीत 3
एज एन एक्टर पनि, एज अ ह्युमन बिङ पनि उहाँ एकदम राम्रो हुनुहुन्छ, भेरी हम्बल गाई। अनि मुभी हजुर पहिला पनि हामी काम गरिसकेछौँ, is a very nice guy.
धेरै क्लोज बनायो हो क्या?
हजुर सम्राज्ञी म प्रदीपलाई चाहिँ डिसहोमको एडले धेरै क्लोज बनाएको छ। हस्, thank you.
फिल्मको बारेमा भने है, फिल्मको के चाहिँ मन पऱ्यो सबैभन्दा?
फिल्मको मलाई कन्टेन्ट चाहिँ एकदम राम्रो लाग्यो। आमा छोरीको सम्बन्धको देखाएको थियो होइन।
उहाँ पनि आमासँग एकदम नजिक हुनुहुन्छ सायद, इन्स्टामा धेरै फोटोहरू ममको फोटोहरू देखिरहन्छु।
मुभी एकदम राम्रो लाग्यो होइन। आमा छोरीको सम्बन्ध थियो यो मुभीको कन्टेन्ट चाहिँ। अनि गीतहरू चाहिँ एकदमै मन पर्यो। हामीले होमको सुटमा प्रदीपले हामीलाई सुनाइरहेको थियो कि यो आउने मुभीको सङ चाहिँ यो थियो भनेर। मैले पहिला भनिसकेको थिएँ यो मुभी राम्रो गर्छ, हिट हुन्छ भनेर। अब होपफुली राम्रै भइरहेछ होइन अहिलेसम्म।
आज मन्डे पनि हाउसफुल छ पुरा।
हल प्याक थियो एकदमै। धेरै धेरै शुभकामना तिमीलाई।
Thank you, आउनुभयो एकदम खुसी लाग्यो। Thank you.
Thank you, thank you so much. How do I go?
ल ल ल ल, जोइन्ट फोर्सले दिने हो।
Oh my God, I'm so nervous. म nervous भएँ।
कस्तो लाग्यो?
I'm so nervous. हजुर, एकदम राम्रो लाग्यो, एकदम I pleasing, मेरो लागि त्यति राम्रो राम्रो अनुहार देख्न पाउनु स्क्रिनमा भनेको एकदम I pleasing.
कस्तो लाग्यो? सबैभन्दा बेस्ट पार्ट के थियो फिल्मको?
I think story line नै हो र प्लस एक्टर्सहरूको पर्फर्मेन्स। मेरो त फर्स्टमा अलिकति छुट्यो, त्यसैले म फेरि हेर्न आउँदैछु त्यो बाचासहित। कस्तो इमोसनल, म एकदम इमोसनल भएको थिएँ। म आमा र छोरीको त्यो इमोसनल बन्ड त्यो भनिदिन मिल्दैन, तर त्यसले एकदम इमोसनल बनाएको थियो मलाई। Thank you.
रिसाजीलाई कस्तो लाग्यो?
मलाई त साक्षात परी देखिरहेको छु जस्तो लागिरहेको छ। I think we found the most prettiest actress in film industry, that's Jasita है। अनि प्रदीपको म अगाडिदेखि नै एक दुईवटा सिनेमा क्याचअप गरिरहेको छु एन्ड उसको कामहरू राम्रो छ। ओभरअल सिनेमा रमाइलो छ, हेरुन्जेल इन्टरटेनिङ छ। मलाई रुवाउन त्यति सजिलो छैन, म अरूलाई रुवाउने मान्छे हो। No, I'm just kidding. तर overall it's a very entertaining film, it's a must watch भनौँ न।
तपाईँलाई रुवाउने मान्छे पछाडि हुनुहुन्छ, विशाल भण्डारी।
उहाँलाई पनि मैले रुवाएको छु, भिडियो हेर्नु भएको छ होला नि।
विशाल दाइ कस्तो लाग्यो? अगाडि
विशालजी आउनु।
ओके, मलाई चाहिँ एकदम राम्रो लाग्यो प्रदीप र जसिताको जोडी। मेन चिज चाहिँ यो राम्रै राम्रा मान्छेहरू भएको एउटा राम्रो फिल्म छ, दर्शकले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। एन्ड प्रदीपको एकदम राम्रो काम राम्रो छ, जसिताको उहाँहरूको मैले सायद सबै फिल्म हेरेको छु जस्तो लाग्छ तपाईँहरूको।
एउटा क्वेसन सोध्न मन लागेको थियो, अलिकति अडियन्समा कन्फ्युजन चाहिँ के छ भने समीक्षा गरिन्छ होइन फ्राइडे, अनि त्यो चिजले गर्दाखेरि चाहिँ हलमा जाने कि नजाने भन्ने कन्फ्युजन छ। अब हामी त बिचमा छौँ, अडियन्स पनि होइन, फिल्म मेकर पनि होइन, समीक्षक पनि होइन, हामी एक हिसाबले तिनटै पनि हो होइन। त्यो हिसाबले के छ अब समीक्षाको हिसाबले फिल्म के छ त होइन? तपाईँले पढ्नु पनि
सबभन्दा मेन चाहिँ यसको आर्टिस्टको पर्फर्मेन्स नै भन्नुपर्छ होइन। अनि त्यसपछि सिनारियो, तपाईँको यसको सिनहरू नै एकदम राम्रो, क्यामेरा एङ्गल, तपाईँको डिरेक्सन पक्षहरू, लगभग सबै कुराले मन छुयो मलाई चाहिँ, एकदम मन पऱ्यो।
राम्रो छ,
एकदमै मन पर्यो, एकदम एकदम राम्रो। अब त्यो सिनहरू पनि एकदमै राम्रो छ होइन, मन पर्यो। You all look good.
Film कस्तो लाग्यो?
राम्रै लाग्यो।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ,
एकदम राम्रो लाग्यो।
एकदम राम्रो। के कुरा मन पर्यो तपाईँलाई? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल छ है, दामी छ, कहानी राम्रो छ, कहानी एकदम दामी छ, एक्टिङ
Nice, amazing.
Film कस्तो लाग्यो तपाईँलाई?
एकदमै मन पर्यो।
के कुरा मन पर्यो सबैभन्दा?
मलाई सबै मन पर्यो, स्टोरी अहिले चाहिँ। हजुर,
एकदमै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो। ओके ओके।
फिल्म कस्तो लाग्यो नानु तिमीलाई?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? ठिक लाग्यो?
राम्रो छ।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो, राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
अहिले म बस्छु एकछिन, फोटो अहिले खिचौँ न।
एकजना
अहिले खिच्नु,
अहिले कस्तो लाग्यो बाबु फिल्म?
राम्रो लाग्यो।
हात मिलाएर सलोट दिन्छु भनिरहेको थिएँ यहाँ, सागरलाई सलोट दिनलाई।
राम्रो छ,
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुरा बेस्ट लाग्यो?
हजुर, सबै कुरा राम्रो छ।
के कुरा राम्रो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
फोटो खिच्ने, फोटो चाहिँ एकछिनमा खिच्ने, अहिले फिडब्याक मात्रै।
सागरसँग प्रेम बस्छ कि रानी? सागर राम्रो कि रानी?
दुवै राम्रो।
एकैछिन, हामी भित्र एकजना गेस्ट पनि हुनुहुन्छ, उहाँहरूलाई बोलाइहालौँ। ल निस्किनु भयो, भित्र फोटो खिचेर बसिराख्नु भएको छ। यहाँ आएपछि पढाइदिनुहुन्छ र फोटो खिच्न भित्रै बसिराख्नु भएको छ। के गर्ने? आउनुहोस्, बाहिर खिच्ने फोटो जति छ भित्र पाइँदैन, बाहिर बाहिर।
आउनुहोस् प्लिज।
हजुर।
अरूको हेर्न आउँदा अडियन्स नै हौँ र एज अ अडियन्स नै सिनेमा हेर्छौँ, न कि टेक्निकल के छ, कसले के गर्यो। तर एज अ होल सिनेमाले इन्टरटेनमेन्ट दियो कि दिएन भन्दाखेरि डेफिनेटली दियो।
अभियसली मलाई चाहिँ कस्तो लाग्छ भने जसरी मेरो काम फिल्म बनाउनु हो, निर्माता निर्देशकको काम, उहाँहरूको अभिनय गर्नु हो, त्यसै गरी समीक्षा लेख्ने मान्छेहरूको पनि त जागिर त उहाँहरूले खानै पर्यो नि त। सो उहाँहरूले आफ्नो काम गर्दा हामी किन बेकारमा नेगेटिभ र पोजिटिभ हुने? They are doing their job. उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले त्यस्तै लेख्न छुट छ र अडियन्सलाई जस्तो लाग्छ त्यो भर्जनमा उहाँहरूले आफ्नो फेसबुकमा लेख्न पनि छुट छँदैछ र हामीलाई पनि काम गर्न छुट छ, हामी काम गर्दै
म त कति समीक्षाको टाइटल पनि सेम भएको छ, कति समीक्षाको टाइटल नै मिलाएको छ क्या।
होइन, हाम्रो र उहाँहरूकै मिलाएको छ।
त्यही त भनेको, क्रिएटिभिटी अलिक कम भयो।
जस्तो प्रदीप र जसिताजीको चाहिँ बिहा होस् भनेर एउटा पब्लिकको चाहना धेरै देखिएको छ होइन, यस विषयमा।
अहिले बिहा गर्नलाई जति पनि टाइम छ, अहिले राम्रो राम्रो सिनेमा खेल्नुहोस् होइन। भर्खरै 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 सिनेमा लाइनमा आउनु भएको छ। I think अझै राम्रो सिनेमाहरू लिएर आउनुहोस्, इन्टरटेन गर्नुहोस्। यस्तो फ्यान फलोइङ छ उहाँहरूको अलरेडी होइन। मलाई लाग्छ यो बिहा भने हुँदै गर्छ होइन, तर अहिले चाहिँ राम्रो राम्रो काम गर्नुहोस्, अडियन्सलाई इन्टरटेन गर्नुहोस्। Pradeep and Jasita both, and त्यही नै हो, गुड विसेस, गुड विसेस।
उहाँहरूलाई गुड विस दिइरहँदाखेरि तपाईँको बिहेको चर्चा हुन थालेको छ।
Group photo,
Group photo.
के अरे फेरि कोहलपुर एक्सप्रेसको टिम अपबाट नयाँ फिल्म घोषणा हुँदैछ भने
I think अब यो टाइममा चाहिँ लभ स्टेसनकै कुरा गर्नु पर्ला, त्यसको राइट टाइम राइट प्लेटफर्म आउँछ, यहाँहरूलाई जानकारी दिनु।
अनि मैले सुने अनुसार दिपेन्द्रजीको लोगो पनि परिवर्तन भएको छ, यस विषयमा दिपेन्द्रजीले पनि एन्सर दिनु। होइन, अर्को एकजनाको लोगो चेन्ज भएको छ, दुईजना यही हुनुहुन्छ उहाँहरू।
हामी दुवैजना
Alright, thank you so much.
Thank you, thank you so much. Thank you.
सबैभन्दा बेस्ट पार्ट के थियो?
त्यो ड्रम बज्छ नि दिदी हिँड्दाखेरि टक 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 टक, हो त्यो चाहिँ राम्रो लाग्यो।
ड्रम बज्नु।
ओके।
कतिको इमोसनल हुनुभयो?
जुन त्यो आमा भन्दाखेरि चाहिँ जिउ सिरिङ्ग भयो।
के भन्न चाहनुहुन्छ तपाईँ हुन्छ नि एज अ अडियन्स आज आएर फिल्म हेर्नु भएको छ?
के भन्नु, राम्रो छ।
मेसेज दिन चाहनुहुन्छ अडियन्सलाई?
आएर हेरिदिनु भन्छु, त्यति नै हो अडियन्सहरूलाई। Okay, thank you.
Thank you.
Okay दिन्छु।
सो जसिताजी आज धेरै कलाकारहरूसँग बसेर फिल्म हेर्नुभयो, उहाँहरूको पर्सनल फिडब्याक कस्तो पाउनुभयो?
अभियसली सुधार्ने कुरा धेरै छ होइन, सिक्दै जाँदै सिक्दै गर्छु म, सिक्दै जाँदै राम्रो राम्रो प्रोजेक्ट गर्ने कोसिस गर्छु होइन। उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ। धेरैले चाहिँ नि लिलीबिलीको टाइममा भोइसमा हो किन थिएन यति राम्रो रहेछ भोइस भनेर भन्नुभयो, पर्सनली पनि भन्नुभयो मलाई होइन। अनि they are very proud of me. उहाँहरू जहिले पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो since day one. I think लिलीबिलीको टाइमदेखि नै एकदमै पोजिटिभ हुनुहुन्थ्यो, रिचा दी भयो र केकी अधिकारी म्याम भयो। सो एकदमै राम्रो response and I'm very happy and त्यही हो।
प्रदीपजी कस्तो पाउनुभयो?
हजुर, आज मन्डेको दिन पनि यस्तो हाउसफुल छ होइन। पानीले गर्दाखेरि स्याटरडे अलिकति डिस्टर्ब चाहिँ भएकै भएको थियो होइन, तर पनि अब यसरी साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। आउट अफ भ्यालीको रिपोर्टहरू हेर्दाखेरि पनि फ्राइडेको स्याटरडेको जस्तो इक्वल लगभग नजिक नजिकको बिजनेस भइरहेको छ। त्यही हो, अडियन्सेसहरूलाई हुन्छ नि, मैले फेरि रिपिट गर्छु होइन, युट्युबमा 80-90 लाख 1 करोड भ्युज गइरहेको छ होइन वर्ल्ड वाइडबाट। नेपालमा त्यसको 20-30% मात्र आउनुभयो भने पनि हामी योभन्दा अझै बेटर फिल्म बनाउन सक्छौँ क्या। उहाँहरूले फिल्म हेरेर यस्तो राम्रो कमेन्ट दिनुहुन्छ कि फेरि भोलिबाट फेरि अर्को फिल्म बनाइहालौँ जस्तो हुन्छ त्यहाँ कमेन्ट पढ्दा होइन। तर हलसम्म आउने वातावरण केमा कन्फ्युजन भइरहेछ, सायद यस्तै हुन्छ नि, के राम्रो के नराम्रो भन्ने पक्ष औँलाउँदाखेरि कन्फ्युज भइरहेको होला होइन। अहिले तत्कालीन परिस्थितिमा हलमा आएर फिल्म हेरेको 90% अडियन्स चाहिँ डिसपोइन्टेड हुन्नन् होइन। अहिलेसम्म मैले गरेको धेरै फिल्महरूमध्येबाट डिसपोइन्टेड भएको छैन। तर त्यही हो, अब युट्युबमा हेरेर रमाउने भन्दा पनि अहिले आएर जुन हलको फिल आउँछ, जुन हलमा एउटा सेन्सेसन आउँछ नि फिल्म हेर्दाखेरि जुन इमोसनल रोलर कोस्टर फिल हुन्छ त्यो हलमै पाइन्छ, त्यो मोबाइलमा ल्यापटपमा हेरेर पाइँदैन होइन। त्यही भएर अडियन्सहरू सबैजनालाई चाहिँ ए यो फिल्म त राम्रो थियो रहेछ भन्नुभन्दा नि आएर हेरेर जज गरिदिनुहोस् होइन। अहिले जुन हिसाबको फिल्म बनिरहेको छ त्योभन्दा धेरै बेटर बनाउन सक्छौँ हामीहरू यदि तपाईँहरूले साथ दिनुहुन्छ भने। त्यही नै हो हाम्रो अपिल होइन। अहिलेसम्म जो जसले साथ दिइराख्नु भएको छ, जो जसले आफ्नो समय निकालेर पैसा खर्च गरेर हलमा आएर फिल्म हेरिराख्नु भएको छ, उहाँहरूलाई त एकदमै धन्यवाद कृतज्ञता प्रकट गर्छु नै होइन। जसले युट्युबमा बसेर मात्र फिडब्याक दिइराख्नु भएको छ उहाँहरू पनि हलसम्म आइदिनुहोस्। यदि तपाईँहरू नेपाली फिल्मको ग्रोथ भएको हेर्न चाहनुहुन्छ भने त्यहाँ होइन, यहाँ हो अहिले तपाईँहरूको आवश्यकता। Thank you so much.
Prakash कस्तो प्रतिक्रिया पाउनुभयो आज कलाकारहरू?
हजुर, हामीहरू दर्शक र के अरे कलाकारसँगै हेऱ्यौँ होइन, उहाँहरूले हाँस्ने ठाउँमा हाँसिराख्नु भएको थियो, रुने ठाउँमा रोइराख्नु भएको थियो। एकदमै खुसी लाग्छ। सबैले माया गरिदिइराख्नु भएको छ, अझ पनि माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you,
Thank you so much.
Thank you, thank you so much.
thank you, thank you, thank you, thank you.
Thank you.